महाधिवेशन नजिकिएसँगै नेकपा एमालेका कार्यकर्ताहरूमा उत्सुकता र क्रियाशीलता बढेको छ। पार्टी नेतृत्व समेत चयन गर्ने भएकाले आफूले चाहेको व्यक्तिलाई नेतृत्वमा ल्याउन तथा आफू नै स्थापित हुन कार्यकर्ताहरू अहिले सक्रिय भएका छन्।
नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन यही मङ्सिर 27 गते भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा हुँदैछ। बन्द सत्र भने काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ। महाधिवेशनमा आयोजक र निर्वाचित गरी 2400 महाधिवेशन प्रतिनिधि सहभागी हुँदैछन्। 29 सदस्यीय अनुशासन आयोग, 30 सदस्यीय केन्द्रीय लेखा आयोग, 25 सदस्यीय निर्वाचन आयोग, केन्द्रीय सल्लाहकार परिषद 25 सदस्यीय रहेको छ। केन्द्रीय कमिटी, आयोग तथा निकायका पदाधिकारी एवं सदस्य भने स्वतः प्रतिनिधि भएका छन्। बाँकी प्रतिनिधि भने चुनावी विधिबाटै छानिएर चुनिएर आएका हुन्। प्रदेश स्तरीय कमिटीबाट 2 जना महिला सदस्य सहित 5 जनाका दरले 45 जना चुनिएका छन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्रको हकमा 1200 पार्टी सदस्य बराबर 40 वर्ष मुनिका एक युवा, कम्तीमा 1 जना महिला सहित 4 जना प्रतिनिधि निर्वाचित भएका छन्। महाधिवेशनमा स्वयंसेवक भने 10,000 परिचालित हुँदैछन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको संयोजकत्वमा महाधिवेशनको जनपरिचालन समिति गठन गरिएको छ। सल्लाघारी स्थित नेपाल ट्रस्टको 108 रोपनी क्षेत्रफलमा फैलिएको खुल्ला चौरमा करिब 2 लाखको जनसहभागिता क्षमता रहेको स्थानमा महाधिवेशनको उद्घाटन हुने जनाइएको छ। यसैबीच वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको आगामी महाधिवेशनमा छलफलका लागि छुट्टै अवधारणा पत्र पार्टी कार्यालयमा बुझाउनु भएको छ। सोमबार च्यासल स्थित पार्टी कार्यालय पुगेर पोखरेलले 40 पृष्ठ लामो अवधारणा पत्र महासचिव शंकर पोखरेललाई बुझाउनु भएको हो।
केही केही जिल्लाहरूमा अलिकति प्रतिनिधि छनौट गर्ने सिलसिलामा अलि अस्वस्थ खालका गतिविधिहरू पनि देखिए भए र त्यसलाई निरूपण गर्ने मामलामा पनि अलि ठिक ढङ्गको कुरा भएन भन्ने कुरा हामीले अध्यक्ष कमललाई केही दिन अगाडि भेट्दा पनि राखेका हौँ। अहिले चाहिँ हामीले खास गरी विचारका प्रसङ्गमा आउने दिनमा पार्टी निर्माण कसरी गर्नुपर्छ, विधिसम्म ढङ्गले कसरी चलाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई कसरी चलाउनुपर्छ, नियन्त्रण र सन्तुलनको विषयलाई कसरी चलाउनुपर्छ र पार्टी जनताको बहुदलीय जनवादको विचारद्वारा निर्देशित भएर कसरी चल्नुपर्छ, यिनै विषयमा हामीले केन्द्रित गरेर राखेका छौँ।
एमालेमा 77 जिल्ला र 7 विशेष जिल्ला कमिटी गरी कुल 81 वटा जिल्ला कमिटी छन्। संगठित सदस्यको अनुपातमा प्रतिनिधि संख्या यकिन गर्दै छनौट गरिसकिएको छ। एमाले प्रतिनिधि सभा अन्तर्गतको निर्वाचन क्षेत्रलाई आधार मानेर प्रतिनिधि चयन गरेको हो।